नमस्कार, रे संवादमा हार्दिक स्वागत छ। म महेश पौडेल। तपाई कार्यक्रम रे संवाद रे टेलिभिजनमा हेर्न सक्नुहुन्छ। रे संवादमा हामी समसामयिक विषयवस्तुमा बहस संवाद गर्ने गर्छौँ। आज विक्रम सम्वत 2081 सालमा हामी प्रवेश गरेका छौँ र 81 सालको यहाँहरू सबैलाई धेरै धेरै शुभकामना पनि छ। र विक्रम सम्वत 2081 सालको यो पहिलो कार्यक्रम रे संवादमा आज हामी महत्त्वपूर्ण विषयवस्तु र महत्त्वपूर्ण व्यक्तिको साथमा संवाद गर्ने क्रममा आज हामीले राप्रपाको विषयमा कुराकानी गर्दैछौँ। राप्रपा अहिले विभिन्न एजेन्डा सहित आन्दोलनमा घुमेको छ र अहिले राप्रपाको आन्दोलन अब सशक्त रूपमा अगाडि बढ्ने भन्ने घोषणासहित अस्ति भएको आन्दोलनमा चैत्र 27 गते भएको आन्दोलनमा झडपको अवस्था सिर्जना भयो। राप्रपाका कार्यकर्ताहरू घाइते भए र त्यहाँ निषेधित क्षेत्र तोडियो भनेर प्रहरीले राप्रपाका कार्यकर्तामाथि लाठीचार्ज, अश्रु ग्यास, पानीको फोहोर हान्ने काम भयो। धेरै कार्यकर्ताहरू अहिले पनि घाइते अवस्थामा रहेका छन् र राप्रपाले हिन्दू राष्ट्रको कुरा उठाएको छ। त्यसैगरी प्रदेश संरचना खारेज हुनुपर्छ भन्ने विषय छ। त्यसैगरी राज संस्थाको कुरा पनि रहेको छ। यिनी विषयमा राप्रपा अहिले आन्दोलनको लागि अगाडि बढेको छ र अहिलेको यो व्यवस्था काम छैन, यो व्यवस्थाले जनतालाई दुःख दियो, यो व्यवस्थाले पार लाउँदैन भन्ने मूल उद्देश्यसहित राप्रपाको आन्दोलन अगाडि बढेको छ। र आज हामी राप्रपाको आन्दोलन, राप्रपाको एजेन्डा, राप्रपा पार्टीको आगामी रणनीतिका विषयमा कुराकानी गर्नेछौँ। हामीसँग राप्रपाका युवा नेता अम्मर आर्यजी कार्यक्रम रे संवादमा हुनुहुन्छ। स्वागत छ सर।
हजुर, धन्यवाद।
अब तपाईँहरूको आन्दोलनमा अलिकति फरक खालको अवस्था देखियो। आन्दोलनमा जुन खालको कार्यकर्तामाथि प्रहरी दमन भयो भन्ने कुरा आयो, गृहमन्त्रीसम्मको तपाईँले राजीनामा माग्नुभयो होइन, सदनमा पनि गृहमन्त्रीको राजीनामा मागिएको थियो यही विषयलाई लिएर।
हजुर,
त्यो दिनमा चाहिँ भएको घटना ठ्याक्कै के हो भन्नुहोस् न, तपाईँ पनि हुनुहुन्थ्यो होला।
जस्तै अब हाम्रो म थिएँ, म प्रत्यक्ष रूपमा हाम्रो म सहित म सङ्गठनको केन्द्रीय संयोजक बन्यो, उत्पीडित उत्थान सङ्गठनको सहित मेरो टिम पनि हामीले त्यहाँ हामी गएको थियौँ। हामी चाहिँ एउटा शान्तिपूर्ण र्याली गर्ने। पहिलो नम्बरमा त नेपालको अहिलेको सन्दर्भमा यो निषेधित क्षेत्र घोषणा गर्नुपर्ने, निषेधित क्षेत्र लाउनुपर्ने, निषेध क्षेत्र क्षेत्र तोकेर चाहिँ राख्नुपर्ने आवश्यकता मैले देखेको छैन। यो सरसर सबैले हेर्दा पनि बुझ्ने कुरा। र हाम्रो शान्तिपूर्ण र्याली थियो। जब हाम्रो भृकुटी मण्डपबाट हामी र्याली गर्दै हामी बानेश्वरसम्म पुग्ने र त्यहाँ हामीले कोर्ट सभा गरेर चाहिँ हाम्रो र्यालीलाई चाहिँ समापन गर्ने भन्ने हाम्रो श्रद्धेय अध्यक्षज्यूको निर्देशन अनुसारले हामी जाने क्रममा जब हामी अगाडि बढ्दै गर्दै गयौँ, अब निषेधित क्षेत्र तोकिएको, अब त्यहाँ अब भनौँ त्यसलाई चाहिँ अलिकता अब अगाडि सारेर हामी जाने हिँड्न त पऱ्यो नि बाटो, अब त्यो आन्दोलन कताबाट जाने त, त्यो र्याली कताबाट जाने होइन, त्यत्रो मान्छेहरू छन्, त्यत्रो हजारौँ मान्छेहरू छन्, त्यो र्याली कता त्यता जाने क्रममा चाहिँ जस्तै अब घुसपेट भयो या हाम्रो कार्यकर्ताले त त्यस्तो खालको कुनै पनि क्रियाकलाप गर्नुमा चाहिँ मलाई जहाँसम्म लाग्छ एकजना व्यक्तिलाई मैले समातेर उनले त्यो ढुङ्गा हान्दै गर्दा समातेर त तपाईँ पार्टीको मान्छे हो भनेर सोद्धा होइन भन्ने छन् कि, अनि अलिकति घुसपेट भएर उहाँपछि आक्रमण भयो। आक्रमण भइसकेपछि उताबाट दोहोरो प्रहरी जस्तो जुन कुटपिटमा जस्तै अल्झेर लडेका जस्तो भनौँ न लड्छन् नि, त्यो व्यक्तिलाई उठाउनुको साटो त्यसो खुट्टा हानेर खुट्टाको पुरै अम्लाहरू छ नि तितर बितर गरेर उहाँको अहिलेसम्म अपरेसन हुन सकेको छैन त्यो सुन्नेर।
हजुर।
अब यो एक दुई दिनपछि मात्र अपरेसन हुन्छ। म हिजो स्वयं भेट्न गएको थिएँ, हाम्रो कञ्चनपुर जिल्ला अध्यक्ष हुनुहुन्छ, एकजना हुनुहुन्छ अपाङ्ग सङ्गठनको अध्यक्ष, उहाँ दृष्टिबिन आँखा देख्नुहुन्न, उहाँको लौरोधरि भाँच्दैछन् पुलिसहरूले। भनेपछि हामीले शान्तिपूर्ण र्याली गर्न लागेको बेलामा निषेधित क्षेत्र तोक्ने, त्यसपछि आफ्नै मान्छे खटाएर आफ्नै मान्छे भित्र पसाएर या के के हामीले विभिन्न तरिकाले सोच्न सक्यौँ है।
हजुर हजुर, बाहिरी मान्छेहरूको प्रवेश भयो।
त्यो हिसाबले चाहिँ हाम्रो त्यो हिसाबले आन्दोलनमाथि चाहिँ दमन र त्यो भन्ने एउटा ताडन जस्तो टाइपले एउटा जतिखेर 62 63को आन्दोलन त्यस्तो व्यवहार पुलिसहरूले गरेको थिएनन् होला कि, त्यतिखेर पनि हामी थियौँ नि त आन्दोलनमा, देखेको थियौँ, हामी प्रत्यक्ष रूपमा थियौँ, हामी काठमाडौँ बसेको मान्छेहरू देखेको थियौँ। त्यसरी मान्छेहरू त्यो टियर ग्यास हेर्नुहोस् न, अब त्यसरी छोडेका छन्। त्यत्रो बुढा बुढा मान्छेहरू जस्तै वृद्ध ती व्यक्तिहरूले ढुङ्गाले हान्दा पनि मान्छेलाई नहुने त्यस्तो व्यक्तिलाई चाहिँ लौरै लौराले कुटेको हुनुहुन्छ उहाँहरूले। भनिसकेपछि कसरी दमन गर्न खोजेको, के नेपाललाई हिन्दू राष्ट्र ल्याएर के हामीले के हाम्रो छुट्टै एजेन्डा मागेको हो र? विश्वको लागि चाहिँ एउटा पहिचान स्वरूप हिन्दू राष्ट्र यो राष्ट्रको लागि आवश्यक छ, हिजो पनि थियो, आज पनि छ र भोलि पनि छ भन्ने त्यो हिसाबले यो प्रदेश संरचना जुन नेपालले थेक्न सक्दैन, नेपालले चाहिँ त्यसलाई पचाउन सक्दैन, त्यसलाई चाहिँ खारेज गर्नु त्यो आवश्यकता छैन भनेर यही विषयमा विकृति विसङ्गति कुरीति जस्तै अहिले लाखौँ युवाहरू नेपालमा छैनन्, विदेशमा छन्। 17% नेपालको जनसङ्ख्यामा चाहिँ 17-20% नेपालीहरू चाहिँ विदेशमा रोजगारी गर्छन्। अहिले रोजगारीको सिलसिलामा आफ्नो घर परिवार र बच्चालाई राम्रो शिक्षा दीक्षा दिन्छु भनी आशाले विदेश गएको छन्। विदेश गएर काम गर्नु कमाउनु नराम्रो कुरो होइन, तर तर सीमित हुन्छ नि, यत्रो ठुल्ठुलो देशमा यति थोरै पर्सेन्ट जान्छन्, हाम्रो देशको यत्रो 20 देखि 25% मान्छेहरू चाहिँ विदेशमा गएर रोजगार छ। त्यो चिजलाई चाहिँ हामीले यहीँ गरौँ न, प्रदेश संरचनालाई लाग्ने लगानी यहाँ कुनै उद्योग धन्दाहरू खोलौँ, त्यसमा चाहिँ युवाहरूलाई रोजगार दिउँ न, 30, 40, 50 हजार कमाउने माध्यम र 30, 40, 50 हजार कमाउनको लागि चाहिँ यहीँ सिर्जना गरौँ न भन्ने हिसाबले पो हामी त्यो शान्तिपूर्ण र्याली गरेर योभन्दा केही समय अगाडि हामीले ध्यान आकर्षण पनि गराएको हो। 40 बुँदे मागसहित हामीले प्रधानमन्त्री कार्यालय प्रधानमन्त्रीज्यूकै हातमा हाम्रो श्रद्धेय अध्यक्षज्यूले पेस गर्नुभएको नजरअन्दाजै छैन, जे गरे पनि हुन्छ। राप्रपा भने त के हो र भएपछि राष्ट्रिय मिडियाहरूले पनि नजरअन्दाज ल फोहोर गरेर यो विभिन्न यस्तो खालको आरोप चाहिँ हामीमाथि लगाइएको छ।
हजुर, भनेपछि तपाईँहरूको शान्तिपूर्ण आन्दोलन नै दमन भएको, त्यसो भए तपाईँहरूको तर्फबाट त्यस्तो कमजोरी केही भएको थिएन, अन्य मानिसहरू प्रवेश गरे भन्ने तपाईँहरूको आशंका छ।
हाम्रो तर्फबाट त हाम्रो अध्यक्षले बारम्बार हामीलाई मिटिङ राखेर यस्तो कुनै पनि क्रियाकलाप गर्नु हुँदैन है भनेर भन्नुभयो। त्यो आन्दोलन उहाँ स्वयं नेतृत्व गरेर अगाडि हुनुहुन्छ। ल है कसैले पनि लाठीचार्ज ढुङ्गा हान्नु न, त्यहाँ भएको पुलिस प्रशासन जति पनि हुनुहुन्छ, हाम्रो जनप्रदर्शन यतापट्टिको जनसङ्ख्या र उहाँको प्रशासन हेर्दा त्यसको त हामी कति छौँ कति छौँ, हामी एकैचोटि जानुभयो भने त उहाँले थेक्न सक्छ नि त हामीलाई। त्यसरी बल प्रयोग हामीले गर्नु हो भने हामीले त कमसेकम हामी चाहिँ एउटा सिस्टममा जाने व्यक्तिहरू, हामीलाई त्यो हत्या हिंसा भनौँ न लुटपाट यो गरेर आएको त होइनौँ हामी। हामी संविधानलाई पनि सम्मान गरेर, संविधान यो व्यवस्था कानुन न्याय सबैलाई सम्मान गरेर हामी चाहिँ संविधानले दिएको अधिकारलाई हामीले प्रयोग गरिरहेछौँ। त्यो सिंहदरबारबाट हिँड्नै नहुने, माइती घरतिर जानै नहुने, के अरे यो हाम्रो त्यो बानेश्वरमा चाहिँ पुग्नै नहुने, त्यो त छ, त्यस्तो हुनुपर्छ त, त्यो हुनै नहुने त। हरेक देशमा यस्तो खालको र्यालीहरू हुन्छन्, जनप्रदर्शनहरू हुन्छन्, त्यहाँ कैयौँ हुन्छन्, त्यहाँ अराजकता टाइपको हुन्छन्। हाम्रो त्यस्तो थिएन, एकदमै शान्तिपूर्णले हामी अगाडि बढेका थियौँ। र हाम्रो अगाडि कस्तो खालको थिए भने हाम्रो अगाडि जुन अग्रपन्थीमा जो बाइक व्यक्तिहरू वृद्धहरू हुनुहुन्थ्यो कि, ल उहाँहरूले ढुङ्गा हाल्न सक्नुहुन्छ त, ल अथवा भन्दा त्यो दृष्टिबिन।
त्यो तपाईँहरूको जुन बुझाइ छ नि बाहिरी मान्छेहरूको घुसपेट भयो भन्ने कुरा, त्यो पार्टीलाई नराम्रो बनाउनको लागि अथवा पार्टीको छविमाथि दाग ल्याउनको लागि त्यस्ता मान्छेहरू प्रवेश भएर त्यो खालको गतिविधि गरे भन्ने पनि यहाँहरूको आशंका हो कि कसो?
हजुर हजुर, यो पनि एउटा हो। र अर्को कुरा चाहिँ जुन एजेन्डा हामीले लिएर अगाडि बढेका छौँ त्यो एजेन्डा भने समग्र नेपालीको लागि चाहिँ सुहाउँदो छ। तर यहाँका केही व्यक्तिहरू जो शासकहरू छन् अहिले, ती शासक जुन निरङ्कुश शासकहरू छन् तिनले चाहिँ त्यो व्यवस्थाहरू यहाँ ल्याउन चाहँदैनन्। किनभने आफ्नो कार्यकर्ता आफ्नो इष्टमित्रहरू भर्ती केन्द्र जुन छ त्यो चाहिँ रोकिन्छ नि त। हाम्रो माग चाहिँ के छ भने संवैधानिक राज संस्था, तपाईँको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, देशको जनताले चाहिँ आफै सोझै चुन्न पाउने, अहिलेको प्रधानमन्त्री दलको छन्, एउटा क्षेत्रको छन्, र यो हामीले चाहिँ यस्तो खालको यो चिजलाई चाहिँ कमजोर गराउनलाई यसलाई चाहिँ फेलर, यसलाई चाहिँ भनौँ न पूर्ण रूपले यो यिनले बोकेको सिस्टम, यिनले ल्याएको जुन एजेन्डा छ नि त्यो नेपालको हितको लागि र नेपाल जनताको लागि हुँदैन भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ त्यस्तो खालको दमन भनौँ न त्यसरी घुसपेट गरेर जस्तो मेरो अनुभव र हाम्रो बुझाइमा चाहिँ त्यो लाग्छ।
हजुर, अब गृह प्रशासनबाट पनि दमन भयो, गृहमन्त्रीज्यूकै यो चाहिँ नियोजित रूपमा यस्तो खालको दमन गर्ने काम भयो। अहिले त गृहमन्त्री त राप्रपाको सभापति रवि लामिछाने हुनुहुन्छ।
हजुर हजुर,
गृहमन्त्रीको राजीनामा माग्नुपर्ने कारण चाहिँ यो आन्दोलनबाट कसरी सिर्जना भयो? तपाईँहरूको बुझाइमा के रह्यो? गृहमन्त्रीबाट कमजोरी भयो अथवा प्रहरी प्रशासन लगाइयो भन्ने तपाईँहरूको जुन कुरा छ नि?
होइन, यो त आदेशबाटै नै उहाँहरूले त आफ्नो प्रयोग गर्ने त हो नि, उहाँहरूको त त्यत्तिकै त प्रयोग गर्न मिल्दैन। सुरक्षाकर्मीहरूले कुनै पनि व्यक्तिलाई त सिधै हिँड्न, कसैको आदेश नआइकन त उनीहरूसँग लड्न जान त मिल्दैन। त्यो त अहिले त्यसको त मुख्य सुरक्षाको त मेन मुख्य पाटो भने त गृह नै हो, उहाँको आदेश बिना त त्यो हुँदै हुँदैन। अर्थ भन्दा नि मुख्य कुरा यहाँ बुझ्नुपर्ने कुरा के छ भने पूर्व गृहमन्त्री राप्रपाको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ बुद्धिमान तामाङ, वृद्ध पनि हुनुहुन्छ, उहाँ लगभग लगभग 70 भन्दा माथि नै भइसकेको व्यक्ति हुनुहुन्छ, एउटा सलिन नेता हुनुहुन्छ। उहाँलाई धकेलेर लडाइदिए पुलिसले। यहाँनिर सांसदको ट्याग छ, पूर्व गृहमन्त्री होइन उहाँ, कमसेकम त्यो प्रशासन त्यो सुरक्षाकर्मीले उहाँलाई सुरक्षा दिने हो कि उहाँलाई लडाइदिएर बेहोस बनाइदिने हो त? मान्य ज्ञानेन्द्र साई हेर्नुहोस्, उहाँलाई लच्छर पछार गरेर लौराले ढाडमा बजारेर उसको उहाँले लगाएको कोट च्यातचुत पारेर त्यस्तो खालको चाहिँ मान्य एउटा क्षेत्रबाट चाहिँ निर्वाचित सांसद हो नि त उहाँ। उहाँहरूलाई त यो देशको संविधानले के भनेको छ, हामीले नि त संविधान अध्ययन गरेको छैन, बुझेको छैन, कानुन पुरेको छैन।
जनप्रतिनिधिहरूको त सुरक्षा दिने हो नि त उहाँले। ल आम पब्लिकहरूलाई चाहिँ ल भएर उहाँहरूमा त धडपड्का भयो, दुवैजनाको ठलठालामा त्यो भएला, त्यसलाई मानिने।
हजुर,
तर मान्नेहरू जो छन् हुन्छ नि के अरे सांसदहरूलाई चाहिँ त त्यसरी चाहिँ यो गर्नु हुने त, अनि यो त सिधाका सिधा गृहको त दोष देखिन्छ नि यहाँनिर।
सांसद भएर आएकाहरू।
महिलालाई पुलिसले भाटा, महिला पुलिसकर्मी आउनु कि महिला सांसदहरूमाथि पनि त्यस्तै खालको भइरहेछ। हाम्रो उहाँ अल्झेर लड्नुभयो, एकजना हाम्रो जिल्ला अध्यक्ष हुनुहुन्छ, लड्नुभयो, लडिसके पछाडि गएर लौरै लौरो लाएर उहाँको खुट्टा भाँच्नु भएको छ भनेपछि यस्तै खालको यो बिना आदेश त लडिसकेपछि त बरु उहाँलाई नियन्त्रण गर्ने हो कि उनीहरूलाई चाहिँ बरु लिएर जाने हो कि भ्यानमा हालेर राख्ने हो कि त ल त्यो आन्दोलन ल यो चाहिँ उग्र रहेछ नि, ल यो व्यक्तिहरूलाई चाहिँ समाउनुपर्छ भनेर चाहिँ नियन्त्रण गरेर लाने हो कि लौराले हानेर घाइते बनाउने हो त। अनि यसरी सिधाको सिधा मेरो मात्रै नजर आएन, आम अहिलेको नेपाली जनताले नै यो गृहकै दोष देखिन्छ।
हजुर, पछि गृह प्रशासनबाट दमन हुने काम भयो तपाईँहरूको शान्तिपूर्ण आन्दोलनलाई होइन?
एकदम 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 यो प्रशासनबाटै, गृह प्रशासनबाटै दमन हुने काम चाहिँ मजाले देखियो।
गृहको आदेश त्यो खालको आयो भन्ने यहाँहरूको बुझाइ हो।
हजुर हजुर हजुर। योभन्दा अगाडि पनि यत्र आन्दोलनहरू भएका छन्, यत्र भनौँ न भइरहेको छ। योभन्दा अस्ति पनि एउटा आन्दोलन भयो, त्यसमा सबै मान्छे नियन्त्रण गरे, त्यसलाई समातेर चाहिँ लिएर गए, तर घाइते भएनन् मान्छे, त्यसो खुट्टा भाँच्ने गरेर सांसदलाई कुटेनन्, त्यहाँ पनि मान्नेहरू जानुभएको थियो, मन्त्रीज्यू जानुभएको थियो, त्यसो गरेनन्। हाम्रै त्योभन्दा अगाडि बालकुमारीको घटनामा हेर्नु, मन्त्रीजीलाई गाडीबाट निकालेर गाडी पो जलाइयो त, मन्त्रीज्यूलाई त्यहाँ राखेर जलाउन सके त त्यो युवाहरूले त्यस्तो काम गरेन। र त्यस्तो अब यो घटनाहरू पनि गलत कुराहरू हुन्, त्यो गाडी जलाउनु त्यो जनधनको क्षति राम्रो होइन र यो आन्दोलनले पनि राम्रो त होइन, तर पनि यो देशका जुन विसङ्गति अहिले हेर्नु, मान्छे मान्छेपछि हेर्ने दृष्टिकोण फरक, अब यहाँनिर विभिन्न खालको यो अलग्गै मान्छे, यो अलग्गै मान्छे, यो व्यवस्थाले यस्तो खालको बनाइदिएको छ कि यहाँ अहिले यो व्यवस्थामा मान्छे रह्यो भने भोलि यो जुन 7वटा प्रदेश भनेर छुट्याएको छ नि, यो 7वटा राष्ट्रमा विभाजन हुन सक्ने सम्भावना देखेको छ। अहिले पश्चिमबाट पूर्वबाट सुरु भएको छ, यो पश्चिममा पनि सुरु हुँदैछ। यो चिजलाई चाहिँ हामीले हुनु हुँदैन है भन्न खोजेको त नि। यो गलत भयो, यो व्यवस्थाले नेपाली जनतालाई सुख शान्ति दिएन, यसलाई चाहिँ विभाजन गर्ने भयो। त्यत्रो समय लाएर पृथ्वीनारायण शाहले राष्ट्रपिताले चाहिँ एक राष्ट्र बनाएको ठाउँमा फेरि विभाजन गरेर टुक्रा टुक्रा भाषाको नाममा, संस्कृतिको नाममा, त्यसपछि जातको नाममा, धर्मको नाममा विभाजन गर्न आँटे, यो चिज चाहिँ राम्रो हुँदैन। यो हुँदैछ, यो आज भोलि कहिले हुन्छ यो छिट्टै। अहिले हेर्नु न, भिडमा हेर्दाखेरि नि मान्छे फरक फरक देखिन्छ, त्यहाँ एउटा एउटा गुट बनाएर बसिरहेको देखिन्छ मान्छेहरू, यो चाहिँ यो समूह, यो समूह, यो समूह। त्यो समस्या अहिले यो व्यवस्था ल्याएको नि, यो चिजलाई चाहिँ चिर्नको लागि हामीले एउटा शान्तिपूर्ण र्याली, हामीले त्यहाँ भाग हामीसँग नत्र भने सबै ल्याएर चेक गर्दा हुन्थ्यो नि, त्यस्तै खालको तयारी गरेर जानुभयो त जान्थ्यो होला नि, झोलामा लौरो के अरे ढुङ्गा सुङ्गा इँटा सिटा हालेर लौरो सोरो बोकेर। हामीसँग सुरक्षा पूर्व आर्मी मात्रै 2500 भन्दा बढी मान्छे हुनुहुन्थ्यो।
हजुर।
पुरा दिन रात उहाँहरूले त त्योसँग दिन बिताएर आउनुभएको, उहाँले चाहनुभयो कि त्यो प्रहरीहरूलाई त गर्न सक्नुहुन्न थियो, भर्याङ उक्लिरहेको मान्छेलाई तानेर कुट्यो, महिलाहरूलाई समातेर पड्का छ, अनि यस्तो खालको हुन्छ। त्यो दृश्यहरू धेरैमा कैद भएको छ, तर कसैले सार्वजनिक गरेका छैन। एकजना पत्रकार भाइलाई मैले भने पत्रकार भाइको यस्तो ढाँडमा सुम्ला छ, के भयो भन्दा त मलाई पुलिसले पिट्यो नि, अनि तपाईँ त पत्रकार होइन, तिमीहरूले मेरो भिडियो किन खिचिस् भनेर पिटेर ल।
हजुर।
ल हेर्नुहोस्, पत्रकारलाई धरे चरम दमन, यो अस्तिको एकदमै चरम दमन चाहिँ हामीलाई मात्र नभएर हाम्रो त्यो जुन होइन राज्यको चौथो अङ्ग पत्रकार होइन, किनभने उहाँ बिनाको त पत्रकार भन्ने त राज्यको चौथो अङ्ग सबै कुराहरू बाहिर निकाले, उहाँ क्यामेरा बोकेर आइडी लगाएको व्यक्तिलाई पुलिसले भाँडा हान्छन् भनेदेखि अनि अरू के भन्नु।
राज्यको चरम दहन भयो अथवा दमन भयो।
अब मान्यज्यूहरूलाई जस्तो सङ्घीय सांसदको चाहिँ सङ्घीय सदनको चाहिँ सदस्यहरूलाई, यत्रो पूर्व गृहमन्त्री 7-7 चोटि मन्त्री भइसके मान्छेहरूलाई पनि धकेली धकेली लडाएर बेहोस बनाउनुहुन्छ भनेदेखि अनि दमन नभई के भन्ने त्यसलाई।
हजुर। अब त्यहाँ एउटा सामाजिक सञ्जालमा भिडियो भाइरल भयो, भिक्षु जो बौद्ध भिक्षुहरूलाई पनि आक्रमण भयो, उहाँहरूलाई हानियो, लौरा लौराले हानियो भनेर जुन दृश्य सार्वजनिक भएको थियो, त्यसको पनि चर्को रूपमा चाहिँ विरोध भयो। यो घटना त्यही राप्रपाकै आन्दोलनमा भएको घटनाको विषय हो।
यो चाहिँ यो राप्रपाको आन्दोलनको घटना होइन, यो राजेन्द्र महतको, यो राजेन्द्र महतको त्योभन्दा केही दिन अगाडि यसमा यो विषयमा हामीले प्रष्टै मिडियामै हामीले बोलिसकेका कुराहरू हो होइन भने गरे त्यो कुराहरूलाई त्यो हामीले बुझेछौँ त्यो यो विषयमा।
हजुर, कहिलेको यो त्यहाँ जोडेर कतै नियोजित रूपमा राप्रपाकै भनेर पनि बाहिर ल्याए।
तर त्यो घटना भिक्षुकहरूलाई चाहिँ पुलिसहरूले चाहिँ हाम्रो त्यो आन्दोलनमा चाहिँ होइन, त्यो चाहिँ केही दिन अगाडिकै त्यो अन्य अर्कै आन्दोलनको थियो।
अब यो आन्दोलन र तपाईँहरूमाथि भएको दमनको विषयसँगै अब तपाईँहरूको आन्दोलन चाहिँ कसरी अगाडि बढ्दैछ फेरि आगामी दिनमा भन्ने विषय पनि छ। चैत्र 27 गते जुन घटना भयो, राज्यले दमन गर्यो, गृह प्रशासन लाग्यो, गृहमन्त्रीको राजीनामासम्म मागिएको छ संसदमा, होइन? अब गृहमन्त्रीको जिउमा गृहमन्त्रीको विषयमा चाहिँ थोरै प्रश्न गर्न मन लाग्यो। गृहमन्त्री माथि यहाँहरूको राजीनामा मागको कारण त्यही हो अथवा अरू पनि केही छ?
अनि अरू त उहाँसँग हाम्रो त्यस्तो कुनै केही छैन। अब विशेष गरेर उहाँहरू पनि अब भर्खरै आउनुभएको हो, योभन्दा अगाडि उहाँ एउटा सञ्चारकर्मी हुनुहुन्थ्यो, त्योभन्दा अगाडि त्यति राम्रै थियो।
त्योभन्दा अगाडि राप्रपाको र रासोपाको त राम्रै सम्बन्ध देखिन्थ्यो।
त्यसपछि होइन त्यो उहाँहरूले चाहिँ अस्तिबाटै जुन हामीलाई माथि चाहिँ एउटा टार्गेटै गरेर जुन एउटा योभन्दा अगाडिको व्यक्ति उहाँहरूले नै गर्नुहुन्थ्यो नि त्योभन्दा पहिला, उहाँहरूमा चाहिँ त्यस्तो नहुने र हाम्रोमा चाहिँ यस्तो गर्ने चाहिँ नियोजित तरिकाले उहाँहरूले गर्नुभएछ। हाम्रो उहाँहरूसँग अन्य कुरामा कुनै पनि होइन, यही विषयमा जुन उहाँहरूले चाहिँ ठाडो आदेश दिएर ल है यो नियन्त्रण गर्नु, यो आन्दोलन तितर बितर पारेर सबैलाई घाइते बनाएर ल हुन्छ भने 10-20 जना नै 50 40-50 जनालाई सुटाउ गरिदिनु भन्ने जस्तो आदेश, जस्तो खालको आदेश, जस्तो त्यो आदेश देखिसके पछाडि हामीले राजीनामा माग गरेर हाम्रो 40 बुँदामा एउटा बुँदा थपेर अर्को 41 बुँदा, हजुर 41 गृहमन्त्रीको राजीनामा मागेको।
कस्तो देखियो त्यहाँ गृहमन्त्रीको राजीनामा?
अझै पनि उहाँले चाहिँ त्यसलाई चाहिँ होइन यो मबाट गल्ती भयो भनेर क्षमा चाहन जान्छ नि, त्यो हामीले त्यो चिजलाई छोडिदिन पनि सक्छौँ। तर हाम्रो आन्दोलन चाहिँ 27 गते हामीले गऱ्यौँ, त्यति टुङ्गिँदैन। अब यसको अझै अब जुन आन्दोलन हामीले गर्छौँ त्यो आन्दोलन चाहिँ अब उहाँहरूले विचार गर्न सक्नुहुन्न, छुट्टै तयारी भएर गर्छौँ हामीले त्यसो।
हजुर हजुर, भनेपछि अर्को ठुलो आन्दोलनको तयारी हुँदैछ।
अबको आन्दोलन पछाडि चाहिँ केही न केही त्यो हिसाबले हामी जाँदैछौँ अब अगाडि।
हजुर, अब यो तपाईँहरूलाई राज्य प्रशासन लाग्यो, अहिले द्वन्द्व भनेको राजतन्त्र र गणतन्त्र बिचको जस्तो देखिन्छ। गणतन्त्रवादी नेताहरूले, पुराना दल पार्टीहरूले राप्रपाको हुँदै राप्रपाको सक्रियतालाई मन पराएका छैनन् भनेर तपाईँहरूले बुझिरहनु भएको छैन अहिले? यो दमन जुन भइरहेको छ यसमा के हो, राजतन्त्रमाथि त प्रहार भयो भन्ने नै यहाँहरूको बुझाइ होला नि।
हजुर हजुर हजुर, एकदम एकदम मुख्य चाहिँ त्यही नै हो। हामीले खास हाम्रो एजेन्डा, मुख्य गरी एजेन्डा हाम्रो राजतन्त्र नभई संवैधानिक राज संस्था जुन एउटा राष्ट्रको अभिभावकीय चाहिँ एउटा संस्था हुनुपर्छ भनेर बारम्बार हामीले भनिरहेछौँ। तर पनि उहाँहरूले चाहिँ यिनीहरूले चाहिँ राजतन्त्रै ल्याउन आँटेको, राजतन्त्रैको वकालत गर्दैछन्, राजतन्त्र नैलाई चाहिँ भित्राउन खोज्दैछन् भनेर
तपाईँहरू अगाडि बढ्ने बित्तिकै दमन गर्ने त्यो खालको अवस्था भयो भन्ने तपाईँहरूको बुझाइ छ नि त।
दमन गरे। हजुर एकदम एकदमै बुझाइछ। यो हामीले क्लियर छर्लङ्ग ऐना जस्तै देखाउँदा देखाउँदै पनि त्यसलाई गलत व्याख्या गरेर गर्दा चाहिँ त्यो बुझाइन त्यो गलत छ उहाँहरू।
हजुर, अबको आन्दोलनको मोडालिटी के हो अमरजी, कसरी जाने, राप्रपाले के तयारी गर्दैछ, आन्दोलन फेरि कहिले गर्दैछ, चैत्र 27 पछिको अबको आन्दोलन कहिले सुरु हुँदैछ, नयाँ वर्ष 81 साल पनि लाग्यो, अबको आन्दोलनको मोडालिटी के हो?
अब केही समय पछाडि हिजो भर्खर हाम्रो पार्टीको कार्य सम्पाद समितिको बैठक बस्यो, त्यसमा समीक्षा मात्रै भयो यसको। अब तुरुन्तै केही समय पछाडि बस्ने बित्तिकै यसको चाहिँ अपडेट भइहाल्छ। अहिले चाहिँ आधिकारिक कुरा नआइसकेको भएर अब आन्दोलन चाहिँ यो अस्तिबाट सुरुवात हो, दिन प्रतिदिन हाम्रो हरेक ठाउँमा भइरहेको छ, आवाजहरू छ। अझै पनि हामीले केही समय दिएछन्, केही नवीन समझदारी गरेर जाउँ। देशलाई यसले घाटा पर्यो, देशलाई चाहिँ यसले धेरै पछाडि पुर्याइसक्यो, रोजगारीदेखि लिएर विभिन्न किसिमले देश धेरै पछाडि परिसक्यो। विश्वको अहिले सबैभन्दा गरिबी देशमा भन्दा नि तल पुगेर केही पनि उत्पादन नहुने जस्तो देश पुगिसक्यो। अहिले हामीमा भनेको हिरा सुन फल्ने ठाउँ हो यो। यहाँ के चाहिँ छैन, गर्न सकेन, के हुँदैन। यहाँका युवाहरूलाई राखेर हामीले विभिन्न खालको रोजगारीहरू ल्याउँ, केही न केही समझदारी गरेर गए। राज्यले नै अब चाहिँ होइन है राप्रपासँग हामी पनि मिलेर जानुपर्छ भन्ने जस्तो खालको र संवैधानिक राज संस्था जस्तो अहिले यो विश्वमा रहेका 150 करोडभन्दा बढीको एउटा आस्थाको केन्द्र नेपाललाई हिन्दू राष्ट्र, त्यस पछाडि यो सङ्घीयता अहिले मैले भनिसकेँ, यो सङ्घीयताले हामीलाई झन् झन् बढी बढी महँगाइमा मात्रै पार्ने हो, यसको फाइदा केही पनि छैन। अहिलेसम्म यो आएदेखिको प्रत्यक्ष रूपमा यसले यो सङ्घीयताबाट देशले फाइदा लिएको मैले केही पनि पाएको छैन र अन्यबाट त पाएको छैन, झन् यसबाट झन् पाउँदै बरोबर स्थानीय तह जुन स्थानीय तह छ त्यो चाहिँ मजबुत बलियो, त्यो राजनीतिक दलको हालीमुहाली नभइकन त्यो केवल केवल स्थानीय तहलाई छोडेर अनि एउटा केन्द्रीय यो हामीले भने यो चिजमा समझदारी गरेर अगाडि राज्यले बढ्न चाह्यो र अहिलेको सरकारले बढ्न चाह्यो भने यो त्यति धेरै उसमा जाँदैन। यो चाहिँ भन्न हामी न्यायको पुजारी हो। हामीलाई त्यो हिंसा हत्या हिंसा गर्न आउँदैन, लुटमाट यो के अरे मान्छेलाई त्यो सुतिरहेको मान्छेलाई पनि गएर घाँटी रेट्ने, खाना खाइरहेको मान्छेलाई घाँटी रेट्ने, त्यस्तो प्रविधिको मान्छे हाम्रो कोही पनि छैनन्। हामी भने सिस्टम ल्याएको मान्छेहरू छौँ, सिस्टममा जान्छौँ र त्यो चिजहरू गएर पनि भइहाल्यो, नत्र भने हाम्रो अब आगामी आन्दोलन चाहिँ पार्टीको बाट आउँछ, निर्देशन आइसकेपछि अब अस्तिको जसरी हुँदैन, अलिकता अर्कै तरिकाले हुन्छ।
हजुर हजुर
त्यो चिजलाई चाहिँ अहिले पनि म थोरै अङ्कित गर्न चाहन्छु।
हजुर। अबको आन्दोलन पनि शान्तिपूर्ण हुन्छ कि अलिकति फरक खालको हुन्छ?
होइन, आन्दोलन त हाम्रो सबै शान्तिपूर्ण नै हुन्छ। अब कसैले आक्रमण गर्यो भने त्यसमा चाहिँ अब त्यस चिज प्रतिकार गर्ने हिसाब, प्रतिकार भनेर त्यो होइन, जस अब अस्तिको जस्तो हुँदैन।
प्रतिकार गर्ने खालको। दमन, राज्यले दमन गर्न खोज्यो भने तपाईँहरू चुप लाग्नुहुन्न भन्ने कुरा।
राज्यले दमन गर्दा त्यति चाहिँ धेरै चाहिँ सहिँदैन। अब अझ कति सहने कि, सहँदा सहँदै अहिले देश कहाँबाट कहाँ पुगिसक्यो। अझ पनि जनता यो अस्तिको जुन दमन छ त्यो के राज्यले राप्रपालाई दमन गरे हो कि नेपाली जनतालाई दमन गरे हो? यो जनताले बुझ्न पर्ने कुरा हो नि। राज्यले जुन अहिले राप्रपाले जुन एजेन्डा उठाएको छ, जुन मुद्दाहरू बोकेर हिँडेको छ, कि राप्रपाको राजेन्द्र लिङ्गदेनले या कुनै एउटा नेताको लागि मात्रै फाइदाको लागि बोके त होइन। त्यो चिज त उहाँहरूले नै बुझ्नुपर्छ नि। अहिले नेपालमा अब अहिले जो एउटा सरकार बनिरहेछ, यो सरकार कतिखेर परिवर्तन हुन्छ नि ती अहिले जो मन्त्री हुनुहुन्छ नि उहाँहरूलाई थाहा हुँदैन। हामीले त भन्न खोजेको नेपालको राजनीति नेपालीले नै चलाउनुपर्छ।
हजुर।
विदेशीसँग अन्य छिमेकीहरूसँग मित्रतालाई हात बढाउँ, तर हस्तक्षेप गर्नबाट चाहिँ बचौँ। हाम्रो देश हामीले नै चलाउनुपर्छ, हामीले नै आफ्नै उसमा छ। हाम्रो देश विश्वको गुलामी नगरेको देशमध्येमा एउटा हाम्रो पर्छ
हजुर। इतिहास हाम्रो विरासतकै इतिहास छ।
इतिहास, यो ठुलो इतिहास छ। तर मानसिक रूपले अन्य रूपले हामी गुलामी भइसकेका छौँ। हाम्रो भाषा, हाम्रो पहिचान, हाम्रो हरेक कुरामा, हाम्रो शिक्षा क्षेत्रमा हेर्नुहोस्, अहिलेको बच्चाहरूले अहिले भर्खरै रिजल्ट आयो, मेरो बच्चाको A+ आयो, मेरो बच्चाको B+ आयो, यो आयो त्यो आयो भनेर फेसबुकमा पोस्ट गरिरहेको छ। ती बच्चाले जब उनको सिद्धिन्छ नि त्यसपछि त्यो नेपालमा युज हुने चाहिँ कुन चाहिँ शिक्षा छ नि त? A for Apple पढाएर देशलाई अगाडि बढाउन सकिन्छ। अनि शिक्षा नीतिमा सबैमा उहाँहरूकै हालिमली सबै। त्यही भएर हामी चाहिँ के भन्छौँ भने सबै कुरा नेपाली, हाम्रो अन्य भाषा पनि आवश्यकता छ, सिक्नुपर्छ, जान्नुपर्छ। हामी यही काम गर्ने जानु हुँदैन, त्यहाँको मान्छे यहाँ आउनै हुँदैन भन्न खोजेको नि होइन। हामीले हस्तक्षेप मात्रै हुनु हुँदैन। इन्डियासँग दोस्ती राम्रो छ, चाइनासँग राम्रो, सबै विश्वमा रहेका जति पनि मुलुकहरू छन् उनीहरूसँग हाम्रो मित्रता कायम राम्रो राखौँ, तर हस्तक्षेप गरेर यो देशलाई चाहिँ म नियन्त्रण गर्छु, यसलाई चाहिँ कसरी हुन्छ मै आफ्नै अन्डरमा लिएर आएर चाहिँ एउटा भनौँ न इन्डियासँग लड्नलाई, चाइनासँग लड्नलाई हतियार मात्रै बनाउन खोजिरहेछ। त्यो चिज चाहिँ हाम्रो देशका नेताहरू जो बिकाउ नेताहरू हुनुहुन्छ, जो उहाँहरूले नै पठाएको छन् डिजाइन गरेर, जोहरूले चाहिँ अब यो देशलाई कसरी हुन्छ सिद्ध्याउने भने एनजिओ आइएनजिओ हाबी भएर एनजिओ आइएनजिओले चाहिँ पुरा लगानी गरेर उहाँहरूलाई चाहिँ ल यसो गरेर यसलाई चाहिँ उ गर भनेर चाहिँ उहाँहरूको इसारा। त्यही भएर उहाँहरूले नै बुझ्न पऱ्यो कि नेताहरू अहिले जो जो छन्, अस्ति भर्खर एउटा सरकार थियो, अहिले एउटा 3 महिनामा सरकार चेन्ज हुन्छ, 1 महिना 15 दिनमा चेन्ज हुन्छ। त्यो चिजबाट उहाँहरूलाई पनि त राम्रो हो नि त। संवैधानिक राज संस्था ल्याउनु भने त राष्ट्रपतिको त कुनै खेलै भएन। अनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री देशमा आयो भने अनि महिनैपछि चाहिँ म चाहिँ अब नेता किन्दै हिँड्न पऱ्यो, म प्रधानमन्त्री बन्छु कि मलाई प्रधानमन्त्री बनाउँछ, मैले विश्वासको मत लिन पाउँछु भने हिँड्नुपर्छ त, त्यो आवश्यकता छैन नि। कमसेकम 5 वर्ष त एउटा मन्त्री प्रधानमन्त्रीले त ठेकेर त काम गर्न पाए नि उनले। जस्तै अहिले स्थानीय तहमा नगरपालिकाहरूमा स्वतन्त्र उम्मेदवारहरू जहाँ जहाँ जितेछन् उनले आफ्नो नगरलाई आफ्नो हिसाबले काम गरिरहेको छन् नि, कसैको हस्तक्षेप आएन उनले मानेको छैन, किनभने त्यो एउटा प्रत्यक्ष निर्वाचित क्षेत्र बनेको छ नि त। त्यही हिसाबले केन्द्रलाई मुख्य गरेर स्थानीय तहलाई भन्दा नि यो केन्द्रलाई जुन प्रधानमन्त्री यहाँदेखि लिएर विभिन्न जुन छ नि यहाँको यो चिजलाई चाहिँ प्रत्यक्ष, विशेष गरेर प्रधानमन्त्रीलाई चाहिँ प्रत्यक्ष गरिदियो भने यो एउटा मन्त्रीले कमसेकम 5 वर्षसम्म यो एक कार्यकालसम्म राम्रोसँग काम गर्न सक्यो भने त अनि केही न केही त देशको चाहिँ परिवर्तन हुन सक्छ, चाहे जुन नै भए पनि, अहिलेकै गृहमन्त्रीज्यू भए पनि, अहिलेकै प्रधानमन्त्रीज्यू भए पनि कमसेकम 5 वर्षसम्म चाहिँ म चाहिँ ढुक्क हुन्छ भनेर अब आज दिनभरि आज प्रधानमन्त्री भए अब भरे राति सुत्दाखेरि निन्द्रा आउँदैन, भोलि अर्को हुन्छ कि भन्ने त्यो अवस्था छ नि त अहिले त।
हजुर।
त्यो चिजबाट मुक्त गर।
सत्ता स्वार्थमा राजनैतिक सत्ता समीकरण परिवर्तन भइरहेको छ।
हजुर, त्यही भन्न खोजिरहेको मैले चाहिँ यो चिज चाहिँ उहाँहरूले नै बुझ्नु पऱ्यो, आम पब्लिकले नै बुझ्नु पऱ्यो, जनताले नै बुझ्नु पऱ्यो।
हजुर।
र चुनाव आउँदाखेरि जनताले चाहिँ कसरी बुझ्नु पऱ्यो भने व्यक्ति भन्दा पनि सिद्धान्त र विचार बुझ्न पऱ्यो कि त्यो उठाएको व्यक्ति त्यो कामै नलाग्ने छ भने त्यसले बोकेको सिद्धान्त र विचार राम्रो छ भने त्यसलाई सपोर्ट गर्नु पऱ्यो कि, अनि पो देश परिवर्तन हुन्छ, समाज परिवर्तन हुन्छ। अहिले हेर्नुहोस् न, यहाँ विभिन्न खालको लडाइँ झगडा, अस्ति भर्खर नुवाकोटमा एउटा पानीको न्युमा झगडा परिरहेछ, काठमाडौँमा त्यस्तै हालत छ।
हजुर।
भनेपछि यो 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 अवस्था सिर्जना कसले गर्यो? यी अहिलेको जुन व्यवस्थाले जुन एनजिओ आइएनजिओ जुन हाबी भएको छन्, ल यहाँ गएर तैँले यस्तो गर्नु हुँदैन उनीहरूले भनिदिएका छन्, ए तँलाई यस्तो गरेर तँलाई हेपे पनि उनीहरूले भनिदिएका छन्, अनि दुइटै लडाउने काम उनीहरूले गरेका छन्, हामी चाहिँ मुख दर्शक बनेर बसिरहेको छौँ। ल ए यो ठिक छ, यो ठिक छ, यो विद्वान, यो अहिलेको जुन मन्त्रीमण्डलमा हेर्नुहोस्, यत्रो 19 जना मन्त्रीमण्डल गठन गरेर ल यो अहिलेको व्यवस्था आएको छ, यो दलितहरूलाई चाहिँ उठाउने भनेर भनौँ न, जुन उहाँहरूलाई चाहिँ ठाउँ दिने।
हजुर।
अहिले 19 जना मन्त्रीमण्डल गठन गर्दाखेरि एकजना व्यक्तिलाई मन्त्री बनाउन सकेनन्। भनेपछि यिनीहरूले अब उनीहरूको आफ्नो हिसाबले गर्न पाए त गराउँथ्यो होला नि, कसैले अर्डर दिएछ, कसैले गरेछ, अब आफ्नो सम्पूर्ण विदेशमा छ, यहाँको शिक्षा मन्त्री व्यवसायको रूपमा मेन पावरदेखि लिएर विभिन्न जुन व्यवसाय छ ऊ श्रम मन्त्री।
हजुर।
अब भनौँ न, यो अब धेरै कुरा नजाऊ, अरू कुरा त दर्शकहरूले बुझिसक्नुहुन्छ।
हजुर। भनेपछि अलिकति खराब किसिमको राजनीतिक अवस्था भइरहेको छ, त्यो संस्कार भइरहेको छ जुन।
एउटा काम राम्रो गरेर देखिने बित्तिकै त्यसको चरित्रभन्दा पनि ल यसले राम्रो गरे, त्यो देखाउनलाई राम्रो काम गरेर हुनसक्छ, आफू राम्रो बन्नलाई राम्रो काम गरेर छ। हिजो जुन टेलिभिजनमा आएर उहाँले काम गर्दाखेरि ल सबैको लागि राम्रो थियो, यति त्यही जुन दमन उहाँ टेलिभिजनमा त उहाँले कसरी प्रस्तुत गर्नुहुन्थ्यो होला, अहिले फेरि उहाँ त चुप लाएर बस्नुहुन्छ। अब पक्राउ गरेर ल्याएको मान्छेलाई हस्पिटलमा चेक गरेर छोडिदिनुहुन्छ घरमा। अनि कुन चाहिँ न्याय, कुन चाहिँ के अरे भनौँ न, म भट्टाचार्यलाई समाउँछु, हामी यो गर्छौँ, त्यो किन बोल्ने क्या, किन गफ दिने? हामीले त प्रष्ट रूपले भनेको छ भने हामी काहीँ गर्ने छोड्दैन भन्छ, तर छोडेको हामीले देखेर त्यसलाई हामीले भाषाले छोड्दै छोड्दैन, हामीले चाहिँ पूर्ण रूपले गर्छौँ। हामीले त हाम्रो जुन अध्यक्षज्यू हुनुहुन्छ अस्ति 40 दिन मन्त्री बन्दाखेरि पनि एक रुपियाँ पैसा नलिकन त्यत्रो ठुलो देशलाई फाइदा हुने काम आज त्यसले बिस्तारै गर्दा त्यो कामले त देशलाई फाइदा, हिजो रोकिरहेको थियो नि पैसाको स्वार्थमा, बार्गेनिङ कुरामा यत्रो 5-6 वर्षदेखि यत्रो पिपिए रोकिरहेको थियो, उहाँले तुरुन्त खोलिदिनु भयो। त्यो खोलिदिएपछि त्यो देशलाई फाइदा हो। यस्तो यस्तो काम गर्दै गर्दै जान्। अनि उहाँको राजनीतिक चरित्र हेर्दा सुरुदेखि अहिलेसम्म हो उहाँको, र कुनै पनि देशघाती सम्झौतामा उनले काहीँ उभिया छैन।
हजुर।
अहिले पनि के अरे कुनै पनि एमबिसीको एम्बेसडरहरू भेट्न आउँदाखेरि उहाँको घरमा गएर भेट्नु भएन, पार्टी कार्यालयमा भेट्नु भएको छ।
हजुर।
भनेपछि यसरी बुझ्दाखेरि अब अझ अब यो व्यक्तिलाई चाहिँ अगाडि बढाउने कि जो चाहिँ साँच्चीकै धेरै बोल्नेलाई त्यो एउटा दुइटा काम राम्रो गरेर व्यक्तिलाई चाहिँ अगाडि बढाउने त त्यो जनताले नै सोच्न पर्ने कुराहरू
देश चाहिँ हाम्रो देशका नेताहरूले चलाएका छैनन् भन्ने तपाईँको बुझाइ हो।
होइन। यो त प्रष्टै रूपमा छ, हाम्रो देशका नेताहरूले चलाएकै छैनन्। उनीहरू त त्यो देखिने एउटा पुत्ला जस्तो हो कि त्यो कपडा पसलमा चाहिँ एउटा त्यो डमीमा चाहिँ कपडा झुन्डाएर छ, त्यो डमी जस्तो मात्रै बनेर बसेका छन् कि चलाउने चिजहरू चाहिँ अरू नै छन्। त्यही भएर त्यो चिजबाट चाहिँ हामीले छुटकारा ल्याउनुपर्छ भन्ने हो। यो जस्तै 62-63 भन्दा अगाडि जुन आन्दोलन भयो त्यतिखेरको आन्दोलनमा नि त्यतिखेर त राजा प्रत्यक्ष हुनुहुन्थ्यो, राजतन्त्रै थियो त्यतिखेर चाहिँ।
हजुर।
त्यतिखेर उहाँले नै निषेधित क्षेत्र सबै घोषणा गरेर 3-4 महिना चुप लाएर बसेको भए त अहिले आउन सक्थ्यो त। राजाले त्यस्तो गरेन। अहिलेको बेला चाहिँ यहाँ यता जानु हुँदैन, उता जानु हुँदैन, उनीहरूले आफ्नै हिसाबले के वास्तवमा निरङ्कुश सरकार र निरङ्कुश व्यवस्था चाहिँ यो गणतन्त्र हो, यो वास्तवमा जनताको लागि आएको चाहिँ होइन।
हजुर। भन्ने बेलामा त राजतन्त्र निरङ्कुश राज संस्थाले हामीलाई बोल्न दिएन, हाम्रा कुराहरू राख्न दिएन, हामीमाथि दमन भयो भनेर यो व्यवस्था ल्याइएको हो नि।
हो, यो व्यवस्था ल्याइएको हो, तर त्यो चाहिँ केवल बोल्ने मात्रै रहेछ। र यतिका यो जुन जात व्यवस्था हामी खारेज गर्छौँ यो विभिन्न भने राजा महेन्द्रले महेन्द्रनगर गएर हेर्नुहोस् त्यहाँनिर कस्तो खालको बनाएर जनतालाई त्यहाँ पछि पुनर्वास, यहाँको मान्छेलाई यता भएन उता लगेर बास जग्गा। अहिलेको व्यवस्थाले कतिजना मान्छेको घर गरेर कतिजना मान्छेको जनताको चाहिँ घर बनाइदियो, भएको पनि सबै बेचेर सिधाइदिएछ ऊ त्यो लेबी र चन्दाले गर्दाखेरि। कतिजना मान्छे घर छोडेर भएछ। अस्ति एकजना बझाङ जिल्लाको मान्छे आउनुभएको थियो, मैले भेटेँ, उहाँको सर्वस्व नै लुटिदिएको। भनेपछि वास्तवमा निरङ्कुश कुन हो त? आफ्नो आफ्नो मेहनतले परिश्रमले कमाएर खाएको, कमाएर जोडेको सम्पत्ति यो चाहिँ यसले त्यत्रो धेरै कमायो, यो चाहिँ मैले लिन पाउँछु भनेर रिस्क गरेर हुन्छ? अरूको आँखा अरूको सम्पत्तिमा गिद्धे नजर लगाएर हुन्छ? हामीले त त्यो भन्न खोजेको होइन नि त।
सुविधा देऊ, जनतालाई चाहिँ सरल तरिकाले हिँड्न र गर्न खाने माध्यम दियो। अहिले एउटा सानो दोकान राख्दाखेरि त्यो दोकानमा व्यापार हुँदैन, तर कर मात्रै बढी तिर्नुपर्ने सिस्टम बनाइदिएछ। गाडी हेर्नु भने गाडी हेर्नुहोस्, गाडी किनेर ल्यायो भने चढाएर हिँड्न सक्ने, एउटा गाडी किन्दाखेरि एउटा मोटरसाइकल किन्दाखेरि 2 लाख 3 लाखमा आइन्छ, तर चलाउनु जसम्म त्यसको तिर्दाखेरि करोडभन्दा माथि पुग्छ। त्यो कहाँ जान्छ राजा, त्यसको खोइ त त्यसको हिसाब लेखाजोखा के छ, केही छ। यो चिजबाट चाहिँ यो जति पनि छ यो चिजबाट चाहिँ कम गरौँ। यो यसले जनतालाई मार्न पार्यो, यसले झन् झन् जनतालाई पीडित बनायो, हुँदै हुँदै गएर नेपाली नै नरहने हो कि जस्तो अनुभव भइसक्यो। त्यही भएर यो चिजबाट चाहिँ हामी मुक्त हुनुपर्छ नि। राप्रपा पार्टी र हामी यो चिजलाई चाहिँ अब होइन भएन, अब आवाज भनेर हामी गएको, हामीलाई चाहिँ वास्तै छैन, सुन्दै नसुन्ने व्यवस्था गरिदिइसकेपछि अब चाहिँ हामीले अब आगामी दिनमा यसरी होइन व्यवस्थित तरिकाले जान्छौँ।
हजुर।
यो आन्दोलन यत्तिकै रोकिँदैन, अब केही समयभित्र यो अवस्था व्यवस्था दुइटै हामीले नै परिवर्तन गर्छौँ।
हजुर। अब यो व्यवस्थाले खास के कुराहरू गर्यो, जस्तो केही कुरा तपाईँले भनिसक्नु भएको छ, केही मानिसहरूले आवाज पनि उठाएका छन्, देशमा रोजगारी छैन, समस्या छ, आर्थिक महँगी छ, भनौँ न महँगी छ, जनतालाई ढाड सेक्ने काम भएको छ, धेरै विषयहरू छन्।
हजुर हजुर,
तपाईँहरूको बुझाइमा चाहिँ व्यवस्थाले अरू के के गर्यो, के के गर्यो भन्ने यहाँहरूको बुझाइ छ?
यो व्यवस्थाले सबैभन्दा डेन्जर र भोलि गएर कालान्तरमा ठुलो दुर्घटना निम्त्याउने भने जातीय समस्या। अहिले जुन धार्मिक द्वन्द्व, जातीय समस्या र यसमा खेलिरहेको छन् र अहिले यो खस आर्य भनेर एउटा छुट्याइदिएको छ, त्यसपछि जनजाति भनेर छुट्याइदिएछ, यो के अरे पिछडिएको वर्ग भनेर छुट्याइ, यो दलित जाति भनेर छुट्याइदिएर उनीहरूलाई बहुराज्य सिद्धान्त एउटा बोकेर आएको थिए कि यो बहुराज्य सिद्धान्त के हो भन्दाखेरि चाहिँ छुट्टै छुट्टै जातिहरूलाई राज्य दिने, त्यसरी देशलाई टुक्रा टुक्रा यो व्यवस्थाले यो अडिरह्यो भने कालान्तरमा गएर, म यसलाई लामो पनि भन्न चाहदिनँ, यो व्यवस्था अडिरह्यो भने यहाँ नेपाली भोलि गएर यो विभिन्न राष्ट्र हुनसक्छ, विभिन्न देश बन्न सक्छ, टुक्रिएर जान सक्छ।
धार्मिक द्वन्द्व।
त्यसैले यो चिजलाई टुक्राउनुबाट बचाउने यत्रो मेहनतले, कम मान्छेको बलिदानले, अङ्ग्रेजहरू आएर छिर्न नसकेर हाम्रा राजाहरूले त्यसरी टाइट गरेर राखेको बचाएको देश हो।
बचाएको देश।
अब आएर अहिले हामीमा टुक्रिने 17-18 हजारजनाको ज्यान गएको छ। के को लागि भन्दा यो व्यवस्था ल्याउनको लागि। जनयुद्ध भनेर नाम दिन्छ, नेपालले नेपाललाई मारेर जनयुद्ध हुन्छ। हामीले गएर कुनै अर्को देशसँग जो बरु लडौँ न, ल सबै मिलौँ, जाउँ सिक्किम लिएर आउँ, दार्जिलिङ लिएर आउँ, होइन, यो रहेका हाम्रो बोर्डरमा रहेका जुन उयोहरू छ तिब्बतलाई लिएर आउँ, जुन तिब्बत भन्ने देश त सबैभन्दा प्राचीन देश हो, अरूको अन्डर छ, त्यो चिजसँग जाउँ न बरु, त्यसमा चाहिँ त्यो छैन। यहीँ नेपालीले नेपालीलाई तपाईँ र ममा मित्रता छ भने कसरी हुन्छ शत्रुतामा बदल्ने चाहिँ यो व्यवस्थाले गरिरहेको छ। त्यसैले यो व्यवस्था यो नेपालको लागि र हामी जनताको लागि एकदमै अभिशाप हो, यसलाई चाहिँ फाल्नै पर्छ।
हजुर। अब हिन्दूको कुरा गर्दाखेरिमा, धर्मको कुरा गर्नु पर्दाखेरिमा नेपालमा धर्ममाथि प्रहार भइरहेको छ, विभिन्न खालका गतिविधिहरू भएका छन् भन्ने चर्चा हुन्छ कि अमरजी, धर्मका नाममा चाहिँ विभिन्न गतिविधिहरू सक्रिय भए, हाम्रो धार्मिक सहिष्णुतामाथि प्रहार गर्ने काम भयो भन्ने चर्चा हुन्छ।
हजुर हजुर,
तपाईँहरूले धर्ममा देख्नुभएको विकृति, यसमाथि भएका प्रहारहरू चाहिँ के के हुन् भन्ने यहाँहरूको बुझाइ छ?
हस्, यस्तो छ, जुन हाम्रो वैदिक दर्शनहरू जुन छ त्यो वैदिक दर्शनहरूमा चाहिँ सबै ठाउँमा मनुष्यलाई मात्रै नभई सम्पूर्ण प्राणीहरूको चाहिँ रक्षा गर्नु मनुष्यले भन्ने कुरा जुन एउटा आदेश मनुष्यलाई दिएको छ, त्यो चिजलाई चाहिँ प्रचार नगरिकन गलत प्रचार गरी प्रलोभनमा पारी र सकभर वैदिक दर्शनहरू र गुरुकुलदेखि लिएर सबै ठाउँमा हस्तक्षेप गरी उहाँहरूले चाहिँ यहाँ चाहिँ एउटा धर्मान्तरणको जसको चाहिँ उद्देश्य के हो भन्ने कुरा र ती जहाँबाट उत्पन्न भयो ती देशलाई पनि थाहा छैन। ती त्यहाँको व्यक्तिहरू पनि हामी के हौँ के हौँ भन्ने अनमोलमा छौँ। हाम्रो त क्लियर छ नि त, दर्शनले क्लियर गरिदिएको छ, सबै कुरा क्लियर गर्छ, योबाट यो हुन्छ, यहाँबाट यहाँ पुग्छ भन्ने कुराहरू त हामीले शास्त्रलाई मजाले अध्ययन गर्न सक्यो भने पुग्छ नि। त्यो चिजले धार्मिक रूपमा चाहिँ नेपालमा साह्रै नै मान्छेहरूलाई चाहिँ प्रलोभनमा पारी, अब भनौँ न विभिन्न रोगदेखि लिएर यो चिज, यो भनौँ न अन्धविश्वासको कुराहरू हामीले झारफुक गर्दा चाहिँ अन्धविश्वास भयो, रूढिवादी भयो, उहाँहरूले चर्चमा लिएर गएर प्रार्थना, उहाँहरूले प्रार्थना गरेर विभिन्न गर्दा चाहिँ त्यो चाहिँ साइन्टिफिक भयो। भनेपछि धेरै गरेर हाम्रो देशमा जुन धार्मिक किसिमको जुन धार्मिक हिसाबले चाहिँ उनीहरू आइरहेको छन्, एउटा समूह छ टिका लाउनु नहुने, एउटा समूह छ टिका लाउनु हुने, कसरी हुन्छ जसो तसो गरेर पनि नेपालमा रहेका जुन यो सनातन मिलेर समाजलाई छिन्न भिन्न पारौँ।
मिलिरहेको हाम्रो समाजलाई।
अहिले हेर्नुहोस् न, अस्ति एउटा विवाह थियो, त्यहाँ गइयो र क्रिम पाउडर लिपस्टिक मजाले लाउनु हुने, रातो हो त्यो पनि, लिपस्टिक पनि रातै हो, तर त्यहाँनिर जन्ती पर्सिँदा जुन अक्षता हाम्रो परम्परा छ नि त, जन्तीलाई अब चाहिँ भित्र ल्याउनु त त्यो छित्र अक्षता लाग्छ भनेर भाग्ने भन्छ। ल हेर्नुहोस् यहाँ अहिले कस्तो समस्या आयो, बिस्तारै बिस्तारै यसले गर्दा द्वन्द्व निम्त्याउँदैन। त्यसैले यो देशमा सर्वधर्म समावेश सहितको सबैको सम्मान सहित हिन्दू राष्ट्र कायम गरेर यहाँ चाहिँ धर्मान्तरण चिजलाई चाहिँ टोटल्ली बन्द गराउनुपर्छ, टोटल्ली।
हजुर।
किनभने यहाँ जति पनि धर्मान्तरण भएको व्यक्तिहरू छन् कुनै न कुनै चिजमा प्रलोभन परेर भएको छन्, बुझेर पनि भएको छन्, नबुझेर पनि भएको छन्। कोहीले चाहिँ अब आफू ठुलो मान्छे बनाउनु भएको छ। मसँग एकजना दाइ हुनुहुन्छ, उहाँले चाहिँ 35-33वटा चाहिँ त्यसको चर्चको चाहिँ अन्डर गर्नुहुन्थ्यो, उहाँले पनि भनौँ न हामीलाई चाहिँ उल्लु बनाएर चाहिँ भनेर छोड्नु भएको छ कि कुनै समय मिल्यो भने हजुरलाई म परिचय गराइदिउँला। यो जुन हाम्रो दर्शनमा सनातन वैदिकभित्र हामीले हाम्रो समाजमा चाहिँ अलिकता कस्तो भयो भने अभ्यास अलिकता कम भयो कि जातपातको कुराहरू हाम्रो भित्र छैन, यहाँले यो जोड दियो। अहिले थरैहरूको कुराहरू हेर्नु न, उपाध्याय आचार्य भन्न विभिन्न चिजहरू यो पछि आएको शब्दहरू हुन् कि यो त पदवी चिजलाई चाहिँ मान्छेले उपयोग गरेका छन्। पहिलाको जुन पूर्वजहरूको हामीले हेऱ्यौँ भने सबैभन्दा प्रसिद्ध राजा जनक, जनकको थर के हो त कसैलाई थाहा छ त? नाम मात्रै उहाँबाट प्रसिद्ध छ, सीता माता, राम भगवान, श्रीकृष्ण लगायतका बुद्ध होइन, उहाँलाई चिन्छन् के वेद व्यास, हाम्रो नेपालमै वेद व्यास, वाल्मीकि ऋषिहरू, यी ऋषिहरूको नामहरू देख्दाखेरि हामीलाई थाहा हुन्छ त यहाँनिर चाहिँ विभाजन थियो, यिनीहरू लड्छन् भनेको वेद व्यासको पछाडि के छ त नाम, वाल्मीकि ऋषिको पछाडि नाम के छ त? अहिले चाहिँ हामी त्यो थरको पछाडि लगेर चाहिँ यो चाहिँ यही व्यवस्था लिएर द्वन्द्व नि।
द्वन्द्व निम्ताउने कुरा भन्ने कुरा। हजुर, हुन्छ। अब अमरजी, हामीले धेरै विषयहरूमा कुराकानी गरिसकेका छौँ र धर्ममाथि भएको प्रहारको विषयमा तपाईँले भन्नुभयो। अर्को तपाईँको एजेन्डा भनेको चाहिँ यो संहिता होइन, विशेष गरी प्रदेश संरचना खारेज हुनुपर्छ भन्ने विषय छ। यो प्रदेश संरचनामाथि तपाईँहरूको आक्रमण किन हो? तपाईँहरू स्वयं प्रदेश संरचनामा जानुभएको छ, चुनावमा पनि तपाईँका उम्मेदवारहरू उठिरहेका छन्। यसमाथि चाहिँ तपाईँहरूको भनाइ के हो? खास तपाईँहरू किन चाहिँ प्रदेश संरचना खारेज हुनुपर्छ भनिराख्नु भएको छ?
यसमा चाहिँ मुख्य कुरा के हो भने अहिले हामीले प्रदेश संरचना खारेज गर्ने भनेको छौँ, टोटल्ली खारेज भइसकेको छैन। अब हाम्रो सांसदहरू त्यहाँ जानुहुन्छ, त्यहाँको क्रियाकलापहरू बुझ्नुहुन्छ, त्यहाँभित्र भएका जुन चिजहरूलाई त्यसलाई दर्शाउनुहुन्छ र अहिले त निरन्तरता सहितको परिवर्तन भन्यो भने त हामीले यहाँ भइरहेको चिजलाई त्यसमा गएर त्यस पछाडि परिवर्तन गर्ने। प्रदेश संरचनाको विषयमा जुन 5 विकास क्षेत्र थियो पहिला, अहिले जुन भइरहेको छ नि यो चिजलाई चाहिँ यो प्रदेश संरचना जुन भर्ती केन्द्र भइरहेछ, राष्ट्रिय सभा, सुन्नुहोस्, यहाँ आफन्त आफन्त भर्ती गर्ने, अब त्यो चुनावबाट हारेको मान्छेहरूलाई भर्ती गर्ने, एउटा जुन नेपालको जनसङ्ख्याभन्दा बढी जनप्रतिनिधि हुने भयो, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यो चिजहरूबाट चाहिँ आवाज उठाइरहेको। यो देशमा 3 करोड जनसङ्ख्या भएको देशमा यत्र 40 देखि 50 हजार जना जनप्रतिनिधिहरू आवश्यकता छ त? लगभग लगभग त यो 85,000 चाहन्छन्, वडामा 5 जना हुनुहुन्छ, नगरमा हुनुहुन्छ, त्यसपछि प्रदेशमा हेर्नुहोस्, अनि राष्ट्रिय सभामा हेर्नुहोस्, प्रतिनिधि सभा, यो चिजहरूले गरेर न्याय भाव उपलब्धि चाहिँ के छ भन्नुहोस् एउटा अहिलेसम्म लडाउने र जुदाउने भन्दा केही उपलब्धि नै छैन। अनि त्यस पछाडि अनि यी नै चिजलाई चाहिँ यथावत राखेर यसको पहिचानको लागि आएको भन्दा कसको पहिचान? हामी जो नेपाली थियौँ, आज पनि नेपाली, भोलि पनि नेपाली, हाम्रो पहिचान के हामीलाई नेपालीबाट अर्कै पहिचान पुर्याउने हो र? पहिचानको लागि हामीले ल्याएको तिम्रो हक र अधिकार, हक र अधिकारको भए अहिलेसम्म को को व्यक्तिले हक पाए त? कुन कुन ती व्यक्तिहरूले जसले चाहिँ साँच्चीकै पीडित व्यक्तिहरूले कहाँ चाहिँ न्याय पाए त? जसले भन्छन् उनीहरूले नै त्यस्तो व्यवहार गर्छन् र व्यवहार गरे एउटा व्यक्तिले त्यस्तो अभद्र व्यवहार गरे, तिनलाई लगाएर थुनिदियो, तिनको जाने तिनको पनि टाइम होस्, उनले के त राज्यलाई चाहिँ गर्दैछन्, फाइदा कसलाई छ? उनीहरूलाई पनि फाइदा छ। जे लिएर आयो भने उनी आफै चिज चाहिँ आफै समृद्धि हुने हिसाबले लिएर आएर चाहिँ हुँदैन। यस चिजले यसैले यो संरचना जुन जुन बनेको छ यो संरचना नेपालको हितमा छैन, यस चिजलाई चाहिँ तोड्नुपर्छ। नवीन समझदारीको तरिकाले यो सबै सिस्टमलाई नयाँ तरिकाले लानुपर्छ जुन चाहिँ साँच्चीकै नेपाली हित।
हजुर हजुर हजुर। अब अन्त्यमा अमरजी, अन्त्यमा चाहिँ तपाईँहरूले जुन राज संस्था कुरा गर्नुभएको छ, यसको पात्रको भन्ने विषयमा पनि बहस मानिसहरूले प्रश्न गर्ने गर्छन् र यो तपाईँहरूले जुन सपना देख्नुभएको छ यो पुरा नहुने दिवा सपना पो हो कि भनेर अहिलेका नेताहरूले, दलहरूले, मानिसहरूले त्यो हिसाबले विश्लेषण गरेको पाइन्छ।
हजुर हजुर
तपाईँ के भन्नुहुन्छ अन्त्यमा चाहिँ?
होइन, सपना देख्दै देख्ने त्यो पुरा नहुने भन्ने कुरा त कमै हुन्छ, किनभने त्यसमा देख्ने अब त्यसलाई निदाउने निदाउने गरेर पुरा नहुने हो। हामीले जुन अविभाज्य राज संस्थाको जुन विषयमा हामीले वकालत गरेका छौँ, जुन विषयमा चाहिँ हामी हिँडिरहेको छौँ, बोलिरहेका छौँ, अहिले आम जनताको नि त्यही नै डिमान्ड छ। अहिले हाम्रो राजा जो पूर्व राजा ज्ञानेन्द्र शाह हुनुहुन्छ, जुन ठाउँमा जानुहुन्छ त्यो ठाउँमा हेर्नुहोस्, यति जनतामा उहाँप्रति कुनै पनि सद्भाव नभइदिएको भए, राज संस्थाप्रति, उहाँ विशेष व्यक्तिप्रति नभए राज संस्थाप्रति सद्भाव नभए जुम्ला जस्तो ठाउँमा अस्ति हेर्नुहोस्, हजुरहरूले देखिहाल्नुभयो यत्रो जनसागर जुन जस्तै यहीँ नेवार राज्य भक्तपुरमा जाँदाखेरि हेर्नुहोस् विभिन्न ठाउँमा उहाँ जानुभएको छ, किनभने जनतामा उहाँहरूले भन्ने कुरा त एउटा छ होइन, उहाँहरूले त यो दिवा सपना यो देख्ने यो हुँदै हुँदैन सपना, यो मरेको, यो विभिन्न आरोपहरू लगाउनुहुन्छ उहाँले। तर त्यो भनेको चाहिँ भोलि गएर त्यो जुन शब्दहरू बोलिरहनु भएको छ नि त्यो भोलि गएर उहाँलाई नै अप्ठ्यारो पर्ने चिजहरू हो कि, किनभने अब केही समयभित्र यो अवस्था व्यवस्था दुइटै परिवर्तन हुन्छ, नेपालमा संवैधानिक राज संस्था छिट्टै नै आउँछन्, किनभने पहिला पनि आएकै हो, पछि पनि फेरि पनि यसलाई आउन सक्छ।
हजुर। हस् हस् अमरजी, समय र संवादको लागि धन्यवाद छ।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। सिद्धियो।
हस्, समयको लागि धन्यवाद यहाँलाई।
हस् हस्।
आज हामीसँग हुनुहुन्थ्यो अम्मर आर्यजी, जो राप्रपाका युवा नेता हुनुहुन्थ्यो। आज हामीले उहाँसँग राप्रपाको विभिन्न एजेन्डाका विषयमा र राप्रपाको आन्दोलनको विषयमा, राप्रपाले अब कसरी अगाडि बढ्दैछ, राप्रपामाथि जुन अस्ति 27 गते चैत्र 27 गते दमन भयो, त्यो दमन पछाडिको घटनाक्रम के कस्तो रह्यो, के भएको थियो त्यो घटनामा र राप्रपाको अबको आन्दोलन कसरी अगाडि बढ्छ भन्ने विषयमा आज हामीले बहस गऱ्यौँ। आजको लागि पनि रे संवादको समय सकियो। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। यहाँहरू सबैलाई माया, सल्लाह, सुझाव दिँदै जानुलाई 81 सालमा पनि भन्ने आग्रहसहित बिदा हुन्छु। नमस्कार।